List of the judges. हरेक कन्टेस्टेन्ट्सले आफ्नो लागि जज छान्नुहुनेछ। अहिले भने हामीसँग कन्टेस्ट नम्बर 1 लक्ष्मी श्रेष्ठ हुनुहुन्छ। Lakshmi has picked up. This is Dikpal Karki.
Lakshmi, अलिकति माइक ठुलो भयो क्या। ओके, सन्चै हुनुहुन्छ? ओके, my question is, महिला अधिकार भन्नाले तपाईँ के बुझ्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। म लक्ष्मी श्रेष्ठ, प्रतियोगी नम्बर 1। महिला अधिकार भन्नाले महिलाहरूले प्राप्त गर्ने नैसर्गिक हक नै महिला अधिकार हो। धन्यवाद।
धन्यवाद Lakshmiji, thank you so much. Next contestant, contestant number 2. Contestant number 2, Rekha Gurung हुनुहुन्छ र उहाँले छान्नुभएको निर्णायक क्वेसनको लागि this is Gaura Rai Chhetri.
Hello Rekhaji, एकदमै राम्रो देखिनु भएको छ। तपाईँ प्रश्नको लागि तयार हुनुहुन्छ? ओके, तपाईँलाई मेरो प्रश्न यस प्रकार छ, सामाजिक परिचय भन्नाले के बुझ्नुहुन्छ? फेरि एकचोटि, सामाजिक परिचय भन्नाले के बुझ्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। समाजमा राम्रो काम गर्दै, समाजलाई हित हुने कार्यमा लाग्दै समाजले नै दिइने परिचयलाई सामाजिक परिचय भनिन्छ। सबैको हित हुने कार्य गर्दै समाजको मनमुटुमा बस्न सफल भएर नै एउटा व्यक्ति समाजमा परिचित हुन्छ। म पनि यस मिसेस धादिङ आइडल 2020मा आफ्नो छुट्टै सामाजिक परिचय बनाउन आएकी हुँ। धन्यवाद।
Rekha ji, thank you so much. May we invite for the question answers number 3, Kabita Shrestha Kale. And question would be asked by Mahesh KC sir.
Hello, नमस्ते। तपाईँलाई प्रश्न यो छ, धादिङ जिल्लाको आर्थिक समृद्धिका लागि के गर्नु आवश्यक छ? बुझ्नुभयो? धन्यवाद।
प्रश्नको लागि धन्यवाद। म प्रतियोगी नम्बर 3 कविता घले। धादिङ विकास समृद्धि गर्नका लागि हाम्रो देश पिछडिएका ग्रामीण देश धादिङ कृषि क्षेत्रमा निकै नै अगाडि रहेको छ। धन्यवाद।
धन्यवाद। Contestant number 3, Kabita. Thank you so much. Number 4, may we request Pabita Tamang Shrestha. And the question is coming right from may we request Sugarika KC.
Pabita है, हेलो, कस्तो छ? ठिक छ? ठिक छ है। तपाईँहरू सबैजनालाई बधाई छ। कन्फिडेन्स देखिनु भएको छ, आत्मविश्वास देखिनु भएको छ। आनन्दले आन्सर दिनु होला, केही टेन्सन छैन, हामी आनन्दसँग जज गर्छौँ है।
नारी र सुन्दरतालाई तुलना गर्नु ठिक हो अथवा होइन, कारण देखाउनुहोस्। बुझ्नुभयो प्रश्न? फेरि एकचोटि दोहोऱ्याउँ। नारी र सुन्दरतालाई तुलना गर्नु ठिक हो अथवा होइन, कृपया कारण देखाइदिनुहोस् अथवा बताइदिनुहोस्।
प्रश्नको लागि धन्यवाद म्याम। म पविता श्रेष्ठ, प्रतियोगी नम्बर 4। नारी र सुन्दरतालाई परिभाषित गर्नु ठिक हो, किनकि नारी नै एक सुन्दर कला हो, प्रकृतिको एक सुन्दर रचना नै नारी हो। नारी र सुन्दरतालाई बयान गर्ने कुनै शब्द नै छैन, यसैले नारी नै एक उत्तम परिचय हो। धन्यवाद।
हुनुहुन्थ्यो कन्टेस्टेन्ट नम्बर बिता र हामी अगाडि बढ्छौँ। Number 7, Bhawani Shrestha. Question is right from पुनः सुगरिका केसी यहाँमाथि।
भवानीजीले मलाई हेर्ने बित्तिकै लागिसकेको थियो प्रश्न मैले नै सोध्ने होला भनेर। तपाईँ कस्तो राम्री देख्नु भएको छ, कस्तो खाले राम्री थाहा छ? त्यो स्वस्थानी व्रतमा पार्वतीले व्रत बस्दाखेरि चटक्क परेर माथि दिनु भएको छ नि। अनि अहिले त स्वस्थानीको व्रत पनि चलिरहेको छ। तपाईँलाई धेरै धेरै शक्ति प्राप्त होस्, धेरै धेरै शुभकामना। क्वेसन सोध्छु है। भनिन्छ नि नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्, यो भनाइलाई प्रस्ट्याइदिनुहोस् न। नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्, यो भनाइलाई प्रस्ट्याइदिनुहोस्।
नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्। जसरी एक रथले मात्र पाङ्ग्रा चल्न सक्दैन, त्यसरी नै नारी र पुरुष रूपी जीवनका एक रथका दुई पाङ्ग्रा हुन्। एकले मात्र जीवन गतिशील बनाउन सक्दैन। जीवन चल्नका लागि दुवैको उत्तिकै भूमिका रहन्छ। नारी र पुरुष परिपूरक हुन्। नारी र पुरुष बिना सृष्टि सम्भव छैन। धन्यवाद।
Contestant number 7, Bhawani Shrestha हुनुहुन्थ्यो। Contestant number 8, Sushila. र प्रश्नका लागि this is Hema Dhumala.
Hello, सन्चै हुनुहुन्छ?
hello, सन्चै छु।
प्रश्नको लागि रेडी हुनुहुन्छ?
रेडी छु।
हजुरको प्रश्न यस प्रकार रहेको छ, तपाईँको विचारमा सुन्दरता र बौद्धिकतामा कुनलाई रोज्नुहुन्छ र किन?
प्रश्नको लागि धन्यवाद म्याम। म सुन्दरता र बौद्धिकता मध्ये बौद्धिकतालाई नै महत्त्व दिन चाहन्छु, किनकि बौद्धिकताले भरिपूर्ण व्यक्तिको सोच सदैव सकारात्मक र सधैँको भलोमा हुने गर्दछ। वर्तमान समयमा समय सापेक्ष आफ्नो भनाइहरू प्रस्तुत, आफ्नो आवाजहरू उठाउने र पब्लिक स्पिकर अवार्डका विजेता रमेश प्रसाईलाई एक बौद्धिक व्यक्तित्वको रूपमा लिन सकिन्छ। धन्यवाद।
धन्यवाद सुशीलाजी। अगाडि बढ्छौँ कन्टेस्टेन्ट नम्बर 9 रिता आलेबाट। र रिताजीले प्रश्नको सामना गर्नुहुनेछ। Abhishek Khadka, over to you.
Hello, सन्चै हुनुहुन्छ?
हाय, एकदम सन्चै छु।
तपाईँको प्रश्न यस प्रकार रहेको छ। समृद्ध राष्ट्र निर्माण गर्न र जनताको स्तर उन्नति गर्न आकर्षक वैदेशिक रोजगारी व्यवस्था गर्न आवश्यक छ या स्वरोजगार कार्यक्रमको व्यवस्था गर्न आवश्यक छ? प्रश्न बुझ्नुभयो?
फेरि एकचोटि सर।
समृद्ध राष्ट्र निर्माण गर्न र जनताको स्तर उन्नति गर्न आकर्षक वैदेशिक रोजगारी व्यवस्था गर्न र आवश्यक छ या स्वरोजगार कार्यक्रमको व्यवस्था गर्न आवश्यक छ?
प्रश्नको लागि धन्यवाद सर।
म रिता आले, प्रतियोगी नम्बर 9। समृद्ध राष्ट्र निर्माणको लागि स्वरोजगार कार्यक्रम गर्न चाहिँ एकदमै आवश्यक छ, किनभने हाम्रो नेपालको जति पनि दक्ष जनशक्ति युवाहरू विदेशमा रहेर आफ्नो श्रम बेचिरहेका छन्, उहाँहरूको लागि स्वरोजगार कार्यक्रमको व्यवस्था गरिदियो भने पक्कै पनि हाम्रो देश नेपालले उन्नति गर्नेछन्। धन्यवाद।
धन्यवाद रिताजी। अगाडि बढ्छौँ कन्टेस्टेन्ट नम्बर 10 शर्मिला श्रेष्ठबाट र उहाँलाई प्रश्नको लागि शर्मिलाजीले दिगपाल कार्कीजीको प्रश्न सामना गर्नुहुन्छ।
हेलो शर्मिलाजी,
धन्यवाद।
मेरो प्रश्न तपाईँलाई, नेपालको ग्रामीण परिवेशमा महिलालाई लक्षित गर्ने सौन्दर्य प्रतियोगिताहरू आयोजना गर्न ठिक हो या होइन, तपाईँलाई के लाग्छ, एक्सप्लेन गर्नुहोस्।
नेपालको ग्रामीण परिवेशमा महिलालाई सौन्दर्य प्रतियोगितामा आयोजना गर्नु ठिक हो, किनकि ग्रामीण परिवेशमा रहेका महिलाहरूले उनीहरूमा रहेको भित्री प्रतिभा सबै अरू देखाउन सक्छ र हाम्रो समाजमा महिला भनेको घरभित्र मात्र सीमित रहनुपर्छ भन्ने जुन मानसिकता छ त्यसलाई बाहिर निकाल्नका लागि भए पनि यस्ता प्रतियोगिता गर्न आवश्यकता छ। धन्यवाद।
हामीले आठैजना मिसेसका सहभागीहरूको प्रश्नको उत्तर सुन्यौँ। उहाँहरूको उत्तर सुनेपछि हाम्रा निर्णायकज्यूहरूले कुन निर्णय गर्नुहुनेछ यसको आधारमा उहाँहरू मध्येबाट फाइनलिस्टहरू हामी निर्क्यौल गर्नेछौँ and then written question answer अगाडि बढ्नेछौँ। अहिले भने thank you contestant, तपाईँहरू ब्याक स्टेज जान सक्नुहुन्छ।